Hello everyone guys, welcome to back my new vlog video. MT भ्लगमा हजुरहरूलाई स्वागत छ। आज हामी जाँदैछौँ घोराही। हेर त, यस्तो बाइक बिग्रियो भने त तनाव हुन्न। एउटा भाइरल ठाउँ छ नि यहाँ, कहाँ हो बेबी? एउटा भाइरल ठाउँ छ क्या यता, हो यो साइडमा छ क्या पुरै भाइरल ठाउँ होइन। अब यहीँ आउँछ होला साथीहरू।
बाटोमै
यो बिचको पहाडको बिचमा छेडेर जान्छ क्या ड्याङमा। फाइनल्ली गाइज हामी आयो ढान्टडा, यो ठाउँ हो क्या। खोइ शिवजी भएको आम्बो नि यो होइन, जाने हो र हामी आउने बेला पसौँला। हुन त जाने भए एकचोटि दर्शन गरेर गइहालौँ, आम्बो एकचोटि हेरिहालौँ न। आऊ, यो ठाउँ पनि राम्रो रहेछ जे होस्। छिटो आऊ के, चाँडै जानुपर्छ हो। ल साथीहरू हेर्नु त, नाग यति ठुलो बनाएर रहेछ। यो ठाउँ पो टिकटकमा भाइरल रहेछ है। यता फेरि यो शेष नाग हुनुहुन्छ, अनि यता फेरि यो शिवजीको देख्नुभयो, यो ठाउँ देख्नुभयो, चिन्नुभयो, एकदम राम्रो छ नि। यता हेर त। ल ल, अब चाहिँ हामी यहाँबाट जान लागेको। अब हामी चाहिँ एट्याच गरौँ हेलमेटमा क्यामेरा, अनि ट्याक्क हजुरलाई यो ठाउँको जे होस् यो बाटो साटो देखाइदिउँ न त, पहाडको कस्तो छ के छ, अनि ट्याक्क रमाइलो गर्दै जानुपर्छ है त। सबजनाले माया गरिदिइराख्नु होला, आशा छ माया गर्नुहुन्छ भनेर। माया इतनी कुल बनिया है। अच्छा, मेरे पिया भी कहने लगे मैं ना हूँ किसी काम की। कति राम्रै छ बाटो त, यहाँ त ओभरट्याकै गर्न सकिन्न त हो। यस्तो घुम्ती घुम्ती छ, कहाँबाट ओभरट्याक गर्नु? ओभरट्याक गऱ्यो भने त गाडीले ठोक्छ हौ। ओभरट्याक गरौँ र गरौँ र नगरौँ नगरौँ, ठाउँको ठाउँ घुम्ती छ, अनि ओभरट्याक कहाँबाट गर्नु? गाडी नआइज ओभरट्याक गर्नै गाह्रो के यस्तो ठाउँमा। फेरि गाडी आउला भन्ने हुन्छ। काक्रे
अब जाम एक मेला एक जामुन।
कमाउन पर्यो नि कान्छी। बाटोमा कुकुर मरेछ, अब यहाँ ओभरट्याक गरौँ कि नगरौँ भनेको यस्तोमा गर्न हुन्न। No risk, no risk please. Finally हामी धान खोला पुगियो। मजा खानु मेरो पियाको। अब हाम्रो अगाडि राप्ती खोला आउँछ। ओ my God, यता त अरे पिसाब ला बाबु यार, यस्तो मुतेर जाम है। लास्टै ठकाइ लाग्यो साथीहरू, म त टाढा त टाढा छ, त्यही भएर हामी चाहिँ एकदम घुम्ने हिसाबले आएको। लाइफमा चाहिँ रमाइलो चाहिँ गर्नुपर्छ है, त्यो भएर चाहिँ हामी जे होस् अहिले रमाइलो गर्दैछौँ, जस इन्भाइरोमेन्टको मजा लिँदैछौँ है। ए माथि जाउँ न, सबै मैले त सिकाउनु पर्छ, त्यहाँ जाऊ यहाँ जाऊ त्यहाँ पिसाब गर भनेर मैले सिकाउने हो यार, यत्रो बुढी मान्छेलाई होइन, के गर्नु त अब। ल साथीहरू, अब हामी चाहिँ बाटोको मजा लिँदैछौँ। अब हाम्रो अगाडि एकछिनपछि अब राप्ती पुल आउँछ, अनि जे होस् बब्बाल हुन्छ। वेट गर्नु केही समय है त। हामी चाहिँ जाँदैछौँ।
पेट्रोल हाल्नको लागि पैसा छ तिमीसँग? पैसा देऊ है आज। 1000 रुपियाँको त हाल्न परेको रे छम्माको पैसाले। जाऊ अगाडि, पैसा दिने मान्छे त अगाडि जान्छन्। कति रुपियाँ? 160। यहाँ त 1 रुपियाँ बढी रहेछ यार यता। 1000 रुपियाँको हालिदिनु न है। 1000को कति आउँछ हेरौँ। ल त्यहाँसम्म त छ। त्यो कति पुग्यो? 6 लिटर त जान्छ। 6 लिटर कति जाँदो रहेछ हेरौँ। 6.25। पैसा देऊ देऊ के देऊ, केही हुन्न। फुल अझै हाल्ने हो भयो। अहिले भात खाँदाखेरि पैसा दिए हुन्न र? भात खाँदा पैसा दिए के? जस ट्याङ्की फुल गर्दा हेर्नु त साथीहरू यहाँ आयो यी। Thank you तिमीलाई, धन्यवाद छ मायालाई, धन्यवाद छ मायालाई। यस्तो गर्लफ्रेन्डमा कसम बाइकमा जस पेट्रोल हाल्ने गर्लफ्रेन्ड पायो भने त जिन्दगीमा त्यो जस्तो राम्रो केही पनि होइन क्या। गर्लफ्रेन्ड भनेको पेट्रोल हालिदिने होस्, भोक लाए नास्ता खुवाउने गर्लफ्रेन्ड होस्, त्यो जस्तो राम्रो केही पनि होइन साथीहरू। अहिले फाइनल्ली हामी प्युठान यता हो, हामी Rapti Pul, you know what guys, Rapti पुल। हामी चाहिँ अहिले राप्ती पुलमा आइसकेका छौँ है। म र मेरो हुनेवाला फ्युचर वाइफ। अब यहाँनिर नि के बनाउने है, हामी चाँडै जाऊँ है बाबु। यही हो साथीहरू राप्ती पुल। अब जाने भयो हिँड्दै जाऊ तिमी, म तिम्रो भिडियो बनाइदिउँला बाबु। तर जे होस् thank you so much. तिमी जस्तो गर्लफ्रेन्ड पाउनलाई नि भाग्यमा लेखेर आउनुपर्छ। जस मेरो बाइकमा पेट्रोल छैन, मसँग पैसा छैन भन्ने जब तिमीलाई थाहा भयो, थाहा भइसकेपछि होइन मैले पेट्रोल 1000 रुपियाँको हालिदिन्छु बाबु, ल हाल्नु भनेर चाहिँ ट्याङ्की फुल गरिदिन्छु भनेका थियौ। अब यति यति पुगिसक्यो, के ट्याङ्की फुल गराउनु है। बरु अब अघि अब यहाँ आएर नास्ता खाने, यो ठाउँ के भन्छ, कालाकाँठी होला जहाँसम्म। यो ठाउँमा अब ट्याक्क लाएर नास्ता खानुपर्छ, पैसा तिरे। अब त्यही हो, अरू त अब केही भन्न सकिन्न। अब हामी कहाँ जाने हो? प्युठान जाने बाटो त्यो हो। अलि अगाडि जाऊँ है, अगाडितिर खाम्ला नास्ता। मैले प्युठान जाने बाटो देखाइदिन्छु कि आज हजुरहरूलाई। प्युठान चाहिँ यो बाटो जान्छ यताको साइड, हाम्रो दाङ चाहिँ यो बाटो सिधा जान्छ है। अब यहाँ नास्ता पनि खानु पर्यो। प्युठान चाहिँ म गएको कि उतातिर, खोइ नास्ता खाने अब उता ठेलातिर खाने हो बाबु। रोक, नास्ता चाहिँ अब ठेलातिर पाइएला। के खाने हो भन न, के खाने हो नास्ता? नास्ता नास्ता यता यता होटेल छैन नास्ता खाने ठाउँ? बाबे कहाँ पुग्ने हो? घोराही।
तिनजनाकै सेयर राखिदिएको छु है, सँगसँगै जानु होला।
तिनजना किन? मैले यो केही बुझ्नै सकेन सर, खासमा यसो बुझाइदिनु न, हामीलाई थाहा नभएको मान्छेलाई।
स्पिड कन्ट्रोल हो क्या, स्पिड कन्ट्रोल हो।
कति बजे पुग्ने?
स्पिड कन्ट्रोल लगाउन एउटै एउटै हुन्छ क्या त्यहाँ, यही कन्ट्रोल गर्नलाई त यो गरिरहेको त 40-42 को हिसाबले जाने भनेर
ए जस्तो मान्छेले अब धेरै स्पिड न ओभर स्पिड नहोस्, एक्सिडेन्ट कम होस् भनेर हो।
हो। त्यही हो, त्यसैलाई हो, त्यसैलाई हो यो।
ए ए ए खै मेरो पनि यस्तो देखाइदिन्छ।
हजुर।
अब हाम्रो चाहिँ तिनवटा बाइकको सँगसँगै जस यो स्पिड कन्ट्रोल होस्, जस एक्सिडेन्ट नहोस् भन्ने उद्देश्यले यो चाहिँ जस रहेछ, खुसी लाग्यो। फाइनल्ली साथीहरू हामी चाहिँ इक्जाम दिने ठाउँमा चाहिँ पुगिसक्यौँ है। म चाहिँ अब रेस्ट गरिरहेको छु, हाम्रो म्याडम चाहिँ भित्र गएको छिन्। के गर्न भन्दाखेरि इक्जाम दिनको लागि। यहाँ बाहिर पनि सबै मान्छे बसिरहन्, आफ्नो मान्छे गएर कुरिरहन्। ए ट्याक्क लगाएर यो के नाम हो यार, यो बहुमुखी क्याम्पस त हो तर त्रिभुवन हो क्या हो, ए नाइ महेन्द्र बहुमुखी क्याम्पसमा आएको छौँ। इक्जाम यहीँ पढेको छ र इक्जामको लागि आएको थियौँ। यति धेरै मान्छेहरू आउने जताकतै भित्र भित्र चाहिँ इक्जाम चलिरहेको छ है। सो कस्तो लाग्यो हाम्रो भिडियो? हाम्रो यात्रा चाहिँ यहीँसम्मको लागि मात्र थियो। सो कस्तो लाग्यो? यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट गर्नु, लाइक सेयर एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला। बेल आइकनलाई क्लिक गरिदिनु होला। Thank you so much for loving guys.